सबैजना नमस्कार, म Suman Paudel and this is Sure Pass Academy हैन। आजको यस च्यानलमा आजको यस भिडियोमा हामी नेपालको नयाँ नक्सा जारी लगायत हैन, नेपालको विश्वमाझ अवस्था, नेपालबाट नजिक पर्ने के हो हैन, नेपालको लम्बाइ चौडाइ के कति छ, यो सबै नेपालको भूगोल सम्बन्धी यति कुराहरू आजको यस भिडियोमा गर्न गइरहेका छौँ। त्यसैले म तपाईहरु सबैजना भ्युअरहरूलाई के अनुरोध गर्छु भने I request everyone to watch this video till the end हैन, अन्त्यसम्म यो भिडियो हेरेर सहयोग गर्नुहोला। अब कति पनि ढिला नगरिकन सुरु गरौँ नेपालको नयाँ नक्सा जारी सम्बन्धी यो इन्फर्मेसनबाट। नेपालको नयाँ नक्सा मन्त्री परिषदद्वारा पारित कहिले भयो भन्दाखेरि 2077 साल जेठ 5 गते हैन। जेठ 5 गते तपाईँको दाइको बर्थडे हैन, हो त्यही दिन क्या। अनि यो जारी चाहिँ कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2077 जेठ 7 गते। जेठ कति गते? 7 गते। कसले जारी गर्यो भन्दाखेरि पद्मा कुमारी अर्यालले, त्यो बेलाको मुख्य सचिव। र जारी भइसकेपछि बढ्ने क्षेत्रफल कति हो त नेपालको भन्दाखेरि 335 वर्ग किलोमिटर। यो कुरा हामीले बिर्सिनु भएन। अब नेपालको विश्वमाझ अवस्था के छ, अब यस पछाडि हामी कुरा गर्छौँ नेपालको विश्वमाझ अवस्था हैन, के रहेछ त नेपालको विश्वमाझ अवस्था, त्यो कुरा हेरौँ। आज हामीले हेर्नुपर्ने के छ भने नेपालको विश्वमाझ अवस्था, नेपालको विश्वमाझ अवस्था यो भनेको के हो भने, यो भनेको चाहिँ के बुझ्दिनु होला तपाईहरुले भन्दाखेरि विश्व मानचित्रमा नेपाल कहाँनिर छ त, नेपालको अवस्था के छ भन्दाखेरि अब तपाईहरुलाई एउटा सोधिरहने क्वेसन हो, नेपालले विश्वको ओगट्ने क्षेत्रफल कति हो भन्दा 0.03%। नेपालले एसियाको कति प्रतिशत क्षेत्र ओगट्छ भन्यो भने 0.3%। ए विश्वको नेपालले ओगट्ने क्षेत्रफल कति? 0.03%, 0.03%। एसियाको कति? एसियाको कति? 0.33%, 0.3%। दक्षिण एसियाको कति? दक्षिण एसियाको फेरि कति भन्दाखेरि दक्षिण एसियाको 2.82% है, दक्षिण एसियाको 2.82%। यसरी चाहिँ नेपालले ओगट्छ। अब नेपाल भारतभन्दा कति गुणा ठुलो? 22 गुणा ठुलो। चीनभन्दा कति गुणा ठुलो? 65 गुणा ठुलो हैन। नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित देश हो भनेर आयो भने नेपाल चाहिँ कतिौँ ठुलो भूपरिवेष्टित देश हो भन्दाखेरि 23औँ हैन। नेपाल एसियाको कतिौँ ठुलो देश हो भन्यो भने 25औँ ठुलो देश हो। यस्तो क्वेसनहरू पनि आइरहेछ। अब जनसङ्ख्याको आधारमा नेपाल विश्वको कतिौँ ठुलो देश हो भन्यो भने 49औँ। क्षेत्रफलको आधारमा कतिौँ ठुलो देश हो भन्यो भने 94औँ हैन। यसरी हुन्छ। यसरी मैले तपाईहरुलाई के के भने भन्दाखेरि नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03%। एसियाको यो बिचको 0 हटाइदिनु 0.3% मात्रै, दक्षिण एसियाको 2.82% मात्रै हैन। अनि त्यसै गरी जनसङ्ख्याको आधारमा नेपाल विश्वको कतिौँ ठुलो देश हो भन्दाखेरि जनसङ्ख्याको आधारमा 94औँ ठुलो देश हो। क्षेत्रफलको आधारमा कतिौँ ठुलो देश हो भन्नुहोस् त? अघि मैले कति भनेको थिएँ? क्षेत्रफलको आधारमा चाहिँ 49औँ ठुलो देश हो है। यो चाहिँ 49औँ ठुलो देश चाहिँ जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा चाहिँ 94औँ ठुलो देश हो। यहाँ मैले उल्टो भनेको छु, 94औँ ठुलो देश हो। त्यसै गरी नेपाल एसियाको कतिौँ ठुलो देश हो भन्दाखेरि 25औँ ठुलो देश हो हैन। अनि नेपाल चाहिँ विश्वको कतिौँ ठुलो भूपरिवेष्टित देश हो भनेर सोध्यो भने 23औँ ठुलो भूपरिवेष्टित देश हो हैन। अब नेपाल भारतभन्दा कति गुणा सानो छ भन्यो भने 22 गुणा सानो छ। चीनभन्दा कति गुणा सानो छ भन्यो भने 65 गुणा सानो छ। यसरी विश्व मानचित्रमा नेपालको अवस्था यो रहेको छ। अब हेर्नुहोस्, अब योभन्दा अलिकति अगाडि जाउँ हैन, नेपालबाट नजिक पर्ने चिजहरू पढौँ। अब हामी नेपालबाट नजिक पर्ने चाहिँ के के हुन् त भन्ने कुरा पढौँ। ए हेर्नुहोस् त, नेपालबाट नजिक पर्ने, नेपालबाट नजिक पर्ने के के कुरा नजिक पर्छ त्यो हेरौँ। नजिकको राजधानी के हो, नजिकको समुद्री खाडी के हो हैन, त्यो कुरा चाहिँ हामीले हेर्न सक्नुपर्छ। समुद्र वा खाडी, यो नेपालबाट नजिकमा पर्ने समुद्र वा खाडी के हो त? समुद्र वा खाडी के हो भनेर कसैले सोध्यो भने यो हुन्छ बङ्गालको खाडी। कहाँको खाडी? बङ्गालको खाडी। कति टाढा छ भन्दा 1127 किलोमिटर। नेपालबाट चाहिँ 1127 किलोमिटर टाढा छ। नजिकको समुद्र पनि 1127 किलोमिटर छ। बन्दरगाह कुन हो नेपालबाट नजिक पर्ने बन्दरगाह भन्दा, बन्दरगाह कुन हो भन्दाखेरि बन्दरगाह चाहिँ कोलकाता बन्दरगाह, कोलकाता बन्दरगाह हो। कुन बन्दरगाह हो? कोलकाता बन्दरगाह हो। अनि अब नेपालको पनि हेरौँ। अब नेपालबाट चाहिँ भनौँ न, नेपालसँग सिमाना नजोडिएका नजिकका देशहरू कुन कुन हुन् भनेर सोध्छ के। नेपालसँग सिमाना चाहिँ नजोडिएका तर नजिकका देशहरू कुन कुन हुन् भनेर सोध्छ। नेपालबाट नजिकको सिमाना नजोडिएका देशहरू, नजिकका सिमाना नजोडिएका देशहरू, सिमाना नजोडिएका देश, नजोडिएका देश। अब इन्डिया र चाइना त सिमाना जोडिएका देश भयो होइन, त्यो त नजिकका हुने भइहाले। इन्डिया र चाइना बाहेक सिमाना नजोडिएका नजिकका देश चाहिँ को हुन् त भन्दा अब यहाँ बङ्गलादेश र भुटान हो। बङ्गलादेश नेपालबाट 27 किलोमिटर टाढा छ भने भुटान चाहिँ 32 किलोमिटर टाढा रहेको छ। यो कुरा बुझ्नुभयो होला, बुझिन्छ मैले भने। यहाँ हेर्नुहोस्, नेपालबाट नजिकमा पर्ने समुद्री खाडी कुन हो? बङ्गालको खाडी हो। बन्दरगाह कुन हो? कोलकाता बन्दरगाह हो। नजिकको हिमाल सिमाना नजोडिएका देश के के हुन् भन्दा बङ्गलादेश हो, एउटा अर्को भुटान हो होइन। यसरी सम्झिने। अब यहाँ हेर्नुहोस्, यति कुरा भइसकेपछि अब नेपालबाट नजिक पर्ने सार्कका राजधानीहरू होइन, काठमाडौँबाट नजिक पर्ने सार्क राजधानीहरू भनौँ न। अझ अर्को पनि हेरौँ। काठमाडौँबाट नजिक पर्ने सार्क राजधानीहरू, सार्क राजधानीहरू के के हो त? अब हेर्नुहोस्, यो काठमाडौँबाट नजिकमा पर्ने सार्कको राजधानीहरू के के हो भन्दाखेरि तपाईँहरूले यो सूत्र लगाउनुहोस्, थी ढा न ई का को मा भनेर सम्झिने। थी ढा न ई का को मा भनेर सम्झेपछि याद भइहाल्छ। थी भनेको के हो त भन्दाखेरि थी भनेको थिम्पू। थिम्पू चाहिँ काठमाडौँबाट जम्मा 400 किलोमिटर मात्रै छ है। ढा भनेको बङ्गलादेशको ढाका, न भनेको इन्डियाको नयाँ दिल्ली, नयाँ दिल्ली। अर्को ई भनेको इस्लामाबाद, इस्लामाबाद हैन। अनि का भनेको काबुल, अनि को भनेको कोलम्बो, अनि मा भनेको माले है, मालदिप्सको माले। अब सबैभन्दा नजिकको सार्क, काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको सार्क राजधानी कहाँ रहेछ भन्दा भुटानको थिम्पू रहेछ, 400 किलोमिटर। ढाका कति किलोमिटर छ भन्दा 620 किलोमिटर छ है। ढाका कति किलोमिटर छ? 620 किलोमिटर छ। अनि इस्लामाबाद कति नयाँ दिल्ली कति किलोमिटर छ भन्दाखेरि 790 किलोमिटर छ, 790 किलोमिटर छ है, 790 किलोमिटर छ। अनि यो इस्लामाबाद 1380 किलोमिटर छ, ठिक छ। अब यो का भनेपछि काबुल कति किलोमिटर टाढा होला भन्दा 1710 किलोमिटर छ, 1710 किलोमिटर छ। यो कोलम्बो हैन, को भनेको कोलम्बो चाहिँ कति किलोमिटर टाढा छ भन्दा 2320 किलोमिटर टाढा छ, 2320 किलोमिटर टाढा छ। र माले भनेको चाहिँ 2760 किलोमिटर टाढा छ, 2760 किलोमिटर टाढा छ। यसरी चाहिँ तपाईहरुले सबैभन्दा नजिकमा चाहिँ काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने सार्क राजधानी चाहिँ भुटानको थिम्पू हो है, थिम्पू हो। त्यो चाहिँ जम्मा 400 किलोमिटर टाढा छ। कति किलोमिटर टाढा छ? 400 किलोमिटर छ भने त्यसै गरी बङ्गलादेशको ढाका चाहिँ 620 किलोमिटर छ, नयाँ दिल्ली 790 किलोमिटर छ, अनि इस्लामाबाद, पाकिस्तानको इस्लामाबाद 1380 किलोमिटर छ हैन। अनि यो काबुल यो कति छ? 1710 किलोमिटर छ अफगानिस्तानको। कोलम्बो, श्रीलङ्काको कोलम्बो चाहिँ 2320 किलोमिटर छ भने मालदिप्सको माले चाहिँ 2760 किलोमिटर टाढा रहेको छ। यति कुरा चाहिँ तपाईहरुले बुझिदिनु होला। ओके, ल कस्तो लाग्दैछ तपाईलाई चाहिँ सार्कको कुन राजधानी जान मन लागेको छ है? कुन राजधानी जान मन लागेको छ? ठ्याक्कै यहाँनिर रोकेर कमेन्ट गर्नु होला। तपाईलाई कहाँ चाहिँ जाउँ जस्तो लागेको छ सार्क राजधानी मध्ये? भनौँ न, तपाईँ त नेपालमा बसेर भिडियो हेर्दै हुनुहुन्छ, कहाँ चाहिँ जाउँ जस्तो लागेको छ ठ्याक्कै कमेन्ट गर्नु होला है त। अब हेर्नुहोस्, अब हामी अझै अगाडि बढौँ। अझै अगाडि जाँदाखेरि नेपालको प्रमाणिक समयको कुरा गरौँ। नेपालको प्रमाणिक समय, अब नेपालको प्रमाणिक समय कहिले निर्धारण गरियो हैन? अब यहाँ त विभिन्न बुझ्नुपर्ने कुरा छ नि त। कहिले निर्धारण गरियो, कुन हिमाललाई आधार मानेर गरियो हैन, कति डिग्री देशान्तर रेखालाई मानियो भन्ने सबै कुरा छ। अब ल, यो कहिले निर्धारण गरियो प्रमाणिक समय, एउटा महत्त्वपूर्ण प्रश्न छ। कहिले, तपाईहरुलाई थाहा छ भने लेख्नुहोस्। कहिले निर्धारण गरियो, कुन हिमाललाई आधार मानेर, कुन हिमाललाई आधार मानेर निर्धारण गरियो है। अनि त्यसपछि त्यो अब कुन हिमाल, अब त्यो हिमालको डिटेल यहाँ लेखौँ हैन। अनि त्यसपछि कहिले हैन, को द्वारा, को द्वारा भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ, को द्वारा। ओके ल, अनि ग्रिनविच समय, यो GMT भन्छ, ग्रिनविच मिन टाइम भन्दा कति छिटो या ढिलो हैन, कति छिटो छ, कति छिटो छ भन्ने कुरा पनि हामीले सम्झिनुपर्छ। अब यहाँ हेर्नुहोस् त, नेपालको प्रमाणिक समय कहिले निर्धारण गरियो भन्दाखेरि विक्रम सम्वत 2042 साल, 2042 साल वैशाख 1 गते, कति गते? वैशाख कति गते भन्नुहोस् त? वैशाख कति गते रे? 1 गते। गुड। कुन हिमाललाई आधार मानेर गरियो भन्दाखेरि यो दोलखाको गौरीशङ्कर हिमाल, दोलखाको कुन हिमाल? गौरीशङ्कर हिमाललाई आधार मानेर गरियो, गौरीशङ्कर हिमाल। तपाईहरु भन्नुहोस् त, गौरीशङ्कर हिमाल चाहिँ कुन हिम श्रृङ्खलामा पर्छ भन्दा गौरीशङ्कर हिमाल चाहिँ रोलवालिङ, यसको हिम श्रृङ्खला कुन हो ल भन्नुहोस् त? यही बेला हिम श्रृङ्खला कुन हो भन्दा रोलवालिङ, दोलखा जिल्लामा छ यो रोलवालिङ हैन। यो कुन जिल्लामा छ भन्दा दोलखा जिल्लामा छ। कुन प्रदेशमा छ? दोलखा जिल्लामा भएपछि बागमती प्रदेशमा छ। यसको उचाइ कति छ? ल गौरीशङ्कर हिमालको उचाइ कति छ ल भनिदिनुहोस् त, कति छ? 7134, 7134 मिटर हैन।
यति उचाइमा रहेको गौरीशङ्कर हिमाललाई आधार मानेर विक्रम सम्वत 2042 साल वैशाख 1 गते को द्वारा भन्दा राजा वीरेन्द्रद्वारा, राजा वीरेन्द्र वीरविक्रम शाहदेवद्वारा, वीरेन्द्रद्वारा। जीएमटी भनेको लन्डनको ग्रिनविच मिन टाइम भन्दा यो कति चलाक छ भन्दाखेरि ग्रिनविच मिन टाइम चाहिँ नेपालभन्दा पश्चिममा रहेकोले पश्चिमको समयभन्दा पूर्वको समय जहिले पनि अलिकति छिटो हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ 5 घन्टा 45 मिनट छिटो छ। 5 घन्टा 45 मिनट चाहिँ छिटो छ भनेर सम्झिने। यहाँसम्म केही कन्फ्युजन छ तपाईँहरूलाई? हो छैन होला, छ त छैन। नेपालको प्रमाणिक समय कसले निर्धारण गर्यो? 2042 साल वैशाख 1 गते दोलखाको गौरीशङ्कर हिमाललाई आधार मानेर हैन। यो चाहिँ यहाँ रोल्पालिङ हिम श्रृङ्खलामा पर्छ भने यसको उचाइ चाहिँ 7134 मिटर रहेको छ र त्यो चाहिँ राजा वीरेन्द्रद्वारा निर्धारण गरिएको हो भने यो चाहिँ जीएमटी भन्दा 5 घन्टा 45 मिनट चलाक रहेको छ। ल, अब नेपाल सम्बन्धी अन्य जानकारी हेर्नुहोस् ल। नेपाल सम्बन्धी अन्य, ल नेपाल सम्बन्धी अन्य जानकारी हेरौँ। नेपाल सम्बन्धी अन्य भनेर लेखौँ। ल, कस्तो लाग्दैछ साथीहरूलाई भिडियो? नेपाल सम्बन्धी अन्य के हो है साथी हो? ल भन्नुहोस् त नेपाल सम्बन्धी अन्य जानकारी। ल म तपाईँहरूलाई क्वेसन सोध्छु, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? कति छ भन्नुहोस् त? हो, कसले भन्नुभयो? 885 किलोमिटर छ। गुड। ल, नेपालको चौडाइ कति छ? न्यूनतम चौडाइ कति छ? अधिकतम चौडाइ कति छ? न्यूनतम 145 छ, अधिकतम 241 छ हैन। नेपालको सर्द चौडाइ चाहिँ 193 छ। नेपालको क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर हो। अहिले त्यो चुच्चे नक्सावाला चाहिँ मान्यता पाएको छैन, त्यही भएर। अनि सुगौली सन्धि अघि क्षेत्रफल कति थियो भन्दाखेरि अब कति थियो? 2,04,917 वर्ग किलोमिटर छ हैन। नेपालको जम्मा सिमानाको लम्बाइ चाहिँ 2926 किलोमिटर छ। चीनतर्फको सिमानाको लम्बाइ चाहिँ 1236 किलोमिटर छ। भारततर्फको सिमानाको लम्बाइ चाहिँ 1690 किलोमिटर छ। त्यो दुइटैलाई जोड्दाखेरि 2926 किलोमिटर हुन्छ भनेर तपाईँहरूले सम्झिनु पर्यो। ल, यति कुरा सम्झिनु होला नेपाल सम्बन्धी अन्य। ल यहाँ हेर्नुहोस् त, नेपालको पूर्व पश्चिम लम्बाइ भन्नुहोस् तपाईँहरूले। अब त्यसो भए सुरुमा के भन्नु पर्यो? पूर्व पश्चिम लम्बाइ। पूर्व पश्चिम लम्बाइ कति छ ल भन्नुहोस् त? कति छ? 885 किलोमिटर छ भनेर सम्झिनुहोस्। फेरि तपाईँहरूलाई लाग्ला महेन्द्र हाइवे 1028 किलोमिटर छ, कसरी पूर्व पश्चिम चाहिँ 885 मात्रै हुन्छ भन्ने लाग्ला। हाइवे त घुम्छ नि त्यताउति, त्यही भएर। र नेपालको चौडाइ कति छ? नेपालको चौडाइ, नेपालको औसत चौडाइ मात्रै लेखौँ हामी। नेपालको औसत चौडाइ कति छ भन्दाखेरि नेपालको औसत चौडाइ छ 193 किलोमिटर है। कति छ रे? 193 किलोमिटर छ। नेपालको चीनतर्फको सिमानाको लम्बाइ कति छ? नेपालको चीनतर्फको सिमानाको लम्बाइ, कति छ भन्नुहोस् त? चीनतर्फ कति छ सिमानाको लम्बाइ कति छ? तपाईँहरू त वाल्ल हुनु भएको छ। कति छ भन्दाखेरि 1236 किलोमिटर। कति छ अरे? 1236 किलोमिटर छ भने नेपालको भारततर्फको सिमानाको लम्बाइ कति छ? भारततर्फको सिमानाको लम्बाइ चाहिँ कति छ? कति छ भन्नुहोस् न, भन्नुहोस् त। 1690 किलोमिटर छ। 1690 किलोमिटर छ। अब नेपालको जम्मा सिमानाको लम्बाइ कति छ भनेर आयो भने यही 1236 र 1690 लाई जोडेर भन्नुपर्छ तपाईँहरूले। कति हुन्छ यहाँ लेखेर मलाई कमेन्ट गर्नु होला है, जोडेर कमेन्ट गर्नु होला। ओके, अब यहाँ हेर्नुहोस्, अब नेपालका जिल्लाहरूमा जाउँ। नेपालका जिल्लाहरू हेर्दाखेरि तराईमा कतिवटा जिल्ला छ? 18वटा जिल्ला छ हैन। झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, अनि त्यसपछि परासी, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, यो सबै तराईका जिल्ला हुन्। तराईका कतिवटा जिल्ला छन्? 18वटा जिल्ला छन्। तपाईँ कुन जिल्लादेखि हुनुहुन्छ कमेन्ट गर्नुहोला। पहाडी जिल्लाहरू कतिवटा छन्? पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक हैन, नुवाकोट, लमजुङ, तनहुँ, अनि कास्की, स्याङ्जा, पर्वत, बागलुङ, अनि त्यसपछि अरू के हुन्छ? पाल्पा, अर्घाखाँची, गुल्मी, अनि त्यसपछि रुकुम पश्चिम, रोल्पा, प्युठान हैन, अनि त्यसै गरी सल्यान, जाजरकोट, अरू दैलेख, डोटी, अछाम, बैतडी, डडेलधुरा लगायतका यो 28वटा जिल्लाहरू चाहिँ पहाडी जिल्ला हो। तपाईहरुले कमेन्ट गर्नुपर्छ, तपाईँ पहाडी जिल्लादेखि हुनुहुन्छ कि तराईदेखि हुनुहुन्छ कि हैन। हिमाली जिल्ला त्यसो भए के हुन् त भन्दाखेरि त्यो पनि 21वटा छन्। के के हुन्? ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु हैन, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, अनि त्यसपछि डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व र म्याग्दी चाहिँ के हुन् त? हिमाली जिल्ला हुन् भने भित्री मधेसका जिल्लाहरू त उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत, उसिम, चिन्दासु भनेर हामी पढ्छौँ, 7वटा छन् र काठमाडौँ उपत्यकाका जिल्ला चाहिँ 3वटा छन्। त्यसैले तपाईलाई मैले के भन्न चाहेँ भन्दाखेरि नेपालमा तराईका जिल्लाहरू कतिवटा छन् भन्नुहोस्? 21 र होइन नि, 18वटा छन्। पहाडी जिल्लाहरू कतिवटा छन्? 28वटा छन्। हिमाली जिल्लाहरू कतिवटा छन्? 21वटा छन्। भित्री मधेसका जिल्लाहरू कतिवटा छन्? 7वटा छन्। र उपत्यकाका जिल्लाहरू कतिवटा छन्? 3टा छन्। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालको जिल्लाहरूको विभाजन हो है त। ल ठिक छ। अब हेर्नुहोस्, अब के हेर्नुहोस् भन्दाखेरि तपाईहरुलाई अब म थोरै अरू पनि थप केही कुरा पढाउँछु। यहाँ हेर्नुहोस्, अब नेपालका जिल्ला भइसकेपछि नेपालको भूधरातलीय विभाजन हेर्नुहोस्। नेपालको भूधरातलीय विभाजन यो जान्नुपर्ने कुरा छ। यहाँ हेर्नुहोस् त, नेपालको भूधरातलीय विभाजन हैन, नेपालको भूधरातलीय विभाजन। यहाँ हेर्नुहोस् त, यो के हो त भन्दाखेरि अब नेपालको भूधरातलीय विभाजनमा हेरौँ। अब तीन प्रकारमा विशेषतः यसलाई विभाजन गर्न सकिन्छ हैन। एउटा चाहिँ के हो त भन्दाखेरि यो अब यहाँनिर तीनटा प्रदेश, अब यहाँनिर अझै एउटा कोलम बनाऊ, यो कोलमलाई अलिकति सानो बनाएँ मैले, यहाँदेखि यसरी बनाऊ, यसरी बनाऊ। ल, नेपालको अब यहाँ विशेषता लेखौँ, के लेखौँ? विशेषता लेखौँ। अनि विशेषता लेखेर के लेखौँ त भन्दाखेरि तराई प्रदेश अनि पहाड प्रदेश र हिमाल प्रदेशलाई चाहिँ हामी टेबलाइज गरेर बुझ्न खोज्छौँ। के गरेर बुझौँ? टेबलाइज गरेर बुझौँ। अब यहाँ हेर्नुहोस्, विशेषता हेर्दाखेरि उचाइको आधारमा हेरौँ। उचाइको आधारमा कतिदेखि कतिसम्मको भूभागलाई हामी तराई भन्छौँ भन्दाखेरि 58देखि लिएर 600 मिटरसम्मको उचाइलाई हामी तराई भन्छौँ हैन। 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइलाई हामी पहाड भन्छौँ भने 3000 यो होइन 600देखि 601देखि भनौँ न, 601देखि 3000 मिटरसम्मको उचाइलाई हामी पहाड भन्छौँ भने 3001 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइलाई हामी के भन्छौँ? हिमाल भन्छौँ। तपाईँहरूले बुझ्नु भएको होला, यो तराई भनेको चाहिँ नेपालको सबैभन्दा होचो भूभाग चाहिँ कसैले झापाको केसना कवल भन्छन्, कसैले मुसर्निया भन्छन् होइन। जे भने पनि नेपालको सबभन्दा होचो भूभागको उचाइ चाहिँ 58 मिटर, समुद्री सतहदेखि चाहिँ 58 मिटरदेखि 600 मिटरसम्मको उचाइलाई हामी तराई भन्छौँ भने 601देखि 3000सम्म मिटरको उचाइलाई हामी पहाड भन्छौँ। तपाईँ कति उचाइमा बस्नुहुन्छ? तपाईँ त्यो 58देखि 600को बिचमा बस्नुहुन्छ भने कमेन्ट गर्नुहोस्। 601देखि 3000 मिटरको उचाइमा बसेर यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि माथि टुप्पोमा बसेर ट्याक्क कमेन्ट गर्ने। म त यतिमा हो भने शानले गर्नुहोस् त्यस्ता मान्छेले कमेन्ट। यदि तपाईँ अझै हिमालदेखि यो भिडियो हेर्दै हुनुहुन्छ भने झन् खुसी भएर कमेन्ट गर्नु, किनकि तपाईँ त धेरै उचाइमा हुनुहुन्छ। 3001देखि 8848.86 मिटरसम्मको उचाइलाई हामी के भन्छौँ? हिमाली प्रदेश भन्छौँ। उचाइको आधारमा यस्तो छ। अब यहाँ हेर्नुहोस्, अब चौडाइ हेर्नुहोस् है, के हेर्नुहोस्? चौडाइ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् चौडाइ, चौडाइ भनेको चाहिँ यसको गोलाइ के यो कति फैलिएको छ भन्दा अब यो 25देखि 30 किलोमिटर मात्रै छ तराई, 25देखि 30 किलोमिटर मात्रै तराई छ। 25देखि 30 किलोमिटर हामी यस्तो यो नेपालको नक्सा भयो यस्तो, यसरी हिँड्दाखेरि यो 25देखि 30 किलोमिटरको मात्रै चौडाइ छ तराईमा। तराई भनेको यहाँदेखि होइन, फेरि यहाँदेखि यता चाहिँ 25देखि 30 किलोमिटर मात्रै छ भने अब पहाडको चौडाइ चाहिँ कति छ त? लगभग 75देखि 125 किलोमिटरसम्म छ। 75देखि 125 किलोमिटरसम्म छ। यो चाहिँ अलिक ठुलो छ भने तराईको चौडाइ चाहिँ, सरी हिमालको चौडाइ चाहिँ फेरि 25देखि 50 किलोमिटर मात्रै छ। यो हिसाबले हेर्दा पनि के हुन्छ भन्दाखेरि नेपालको ठुलो क्षेत्र चाहिँ पहाडी क्षेत्र रहेछ भनेर बुझिन्छ, किनकि पहाड चाहिँ अलिक फराकिलो छ, तराई चाहिँ सानो छ है। त्यसपछि अब हिमालको कुरा गरौँ। जिल्ला चाहिँ तराईमा कतिवटा छ? जिल्ला तराईमा कतिवटा छ ल भन्नुहोस्? तराईमा कतिवटा छ? 21वटा छ। पहाडमा कतिवटा छ? 35वटा छ। अनि हिमालमा कतिवटा छ? 21वटा छ है। यसरी बुझ्नुहोला जिल्ला चाहिँ। अनि अर्को अब ठुलो जिल्ला, अब जाउँ हामी ठुलो जिल्लामा। तराईको ठुलो जिल्ला कुन हो भन्दा कैलाली हो। पहाडको ठुलो जिल्ला कुन हो? सिन्धुली हो। र हिमालको ठुलो जिल्ला कुन हो ल भन्नुहोस् त मलाई? डोल्पा हो। डोल्पा त नेपालकै ठुलो जिल्ला पनि हो, हिमाली प्रदेशको पनि ठुलो जिल्ला हो। यसरी सम्झिने, यो कुरा सम्झिनु भएको छ? ल ठिक छ। अब त्यसो भए हेर्नुहोस्, सानो जिल्ला कुन हो त भन्दाखेरि सानो जिल्ला है, सानो जिल्ला कुन हो भन्दाखेरि तराईको सानो जिल्ला परासी हो। परासी हो है, नवलपरासीको परासी, अहिले छुटेर परासी भएको छ। अनि तराईको भक्तपुर, भक्तपुर त नेपालकै सानो जिल्ला पनि हो, 119 वर्ग किलोमिटर स्क्वायर यसको क्षेत्रफल छ। र हिमालको सानो जिल्ला चाहिँ रुकुम पूर्व हो। कुन हो रे? रुकुम पूर्व। यो हिमालको सानो जिल्ला कुन हो भनेर तपाईँलाई सोध्न सक्छ, त्यही भएर नझोकिनुहोस्, रुकुम पूर्व हो। ल thank you guys, thank you for watching my videos. आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै अपडेट र यस्तै भिडियोहरू पाउनको लागि मेरो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्नुहोला भन्दै आजको यस भिडियोबाट म सुमन ओझेल पर्न चाहन्छु। Thank you for watching, bye, have a very fruitful time ahead.